आजभोलि हरेक युवाको साझा गुनासो भनेको स्वदेशमा रोजगारी पाइँदैन, स्वदेशमा भविष्य नै छैन भन्ने नै हो। तर यही देशको माटोमा पसिना बगाए यही देशको माटोबाटै मनग्गे आम्दानी लिन सकिन्छ भन्ने तर्फ भने कसैको ध्यान जाँदैन। विरलै रूपमा मात्र आज भोलिका युवा व्यावसायिक तरकारी खेतीमा लाग्ने गरेको भेटिन्छन्। तिनै मध्येका एकमा पर्नुहुन्छ झापा दमक नगरपालिका वडा नम्बर 10 का 31 वर्षीय युवा होमनाथ दाहाल। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
बोटमा लटरम्ब टमाटर फलेका छन्। घरको आँगनमा पनि टमाटर नै थुप्रिरहेको छ। बोटबाट टिपेर बजारमा पठाउनका लागि ढुवानीको प्रतीक्षामा रहेका क्यारेटहरू आँगनमै छन्। दमक नगरपालिका वडा नम्बर 10 का होमनाथ दाहालको घरमा पुग्दा यस्तै दृश्य देखिन्छ। उमेर 31 वर्ष पुग्नुभएका उहाँ अहिले पनि कृषिमै भविष्य छ भनेर मेहनत गरिरहनु भएको छ। मेहनत बढी परे पनि आम्दानी लिन सकिने भएकाले उहाँ कृषि कर्ममै रमाइरहनु भएको छ।
यो अरू खेतीहरू अरूभन्दा यसमा अलिकति बढी चाहिँ बढी नै पर्छ। यसलाई फाल्टो खर्च पनि लाग्छ। अब विषादी औषधिहरू पनि पर्छ। अब यो जाडोको सिजनमा अलिक मर्ने सम्भावना हुन्छ, गर्मीमा पनि मर्छ नि यो, जाडोमा पनि मर्छ। यसलाई ठिक मौसम बनाउनको लागि चाहिँ विषादीहरू पनि छरिरहनु पर्ने हुन्छ।
होमनाथ कलिलै उमेरमा वैदेशिक रोजगारीका लागि जानुभयो। विदेशी भूमिमै एक दशक बिताएपछि उहाँलाई विदेशको मोहले तान्न सकेन। विदेशमा जति मेहनत आफ्नै देशमा गर्न सके केही त पक्कै हुन्छ होला भन्ने ठानेर उहाँ स्वदेश फर्कनुभयो र सुरु गर्नुभयो टमाटर खेती।
म 10 वर्ष विदेश बस्दाखेरि चाहिँ के महसुस गरेँ भन्नुहुन्छ भन्दाखेरि उहाँ पनि काम गर्ने नि हो। हेर्नु, समयको हिसाबले उहाँ काम गरिन्छ भनेदेखि यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि उज्यालो भएदेखिको अँध्यारो भएसम्म मात्रै हुन्छ। त्यसमा पनि बिचमा कहाँ कहाँ के के त भइ नै रहन्छ है। अब कहिले के कहिले के गाउँघर भने पछाडि अब कहिले कुनै समस्याहरू पनि पर्न सक्छन्। त्यस्तै गर्दा बिचबिचमा यताउता भइराखेको कारणले गर्दा समय चाहिँ अलिक पुर्याउन सकिँदो रहेनछ। अनि विदेशमा बस्दाखेरि आफ्नै देशमा पनि केही गर्न सकिन्छ होला यति काम गर्दाखेरि भन्ने सोच चाहिँ मेरो मनमा जागेको थियो। मैले यो विचार गरेरै आएँ। आएर एकचोटि छुट्टी, फेरि छुट्टी आएर गएँ, फेरि पनि अनि यहाँ अब एक्लै आँट गर्न अलिक गाह्रै पर्ने भयो। अब मिल्न ओर्न साथीभाइ सबैजना हुन जुट्न गाह्रो पऱ्यो एक्लै गर्दाखेरि। अब सुरुमा त लगानी खर्च लाग्छ हेर्नु, अब त्यही हिसाबले गर्दाखेरि अलिक पछाडि गर्दाखेरि केही गर्दा केही चाहिँ हुन्छ आफ्नै देशमा पनि भन्ने सोच विचारले अहिले चाहिँ जान्नु।
अहिले अधिकांशले स्वदेशमा अवसर नै छैन भन्दै विदेशी नै रहेको देख्दा आफूलाई पनि दुःख लाग्ने गरेको उहाँ सुनाउनुहुन्छ। आफ्नै देशमा कर्म गरे कर्म अनुसारको फल अवश्य पनि मिल्छ भन्दै होमनाथ अहिलेका युवा पिँढीलाई यस्तो सुझाव दिनुहुन्छ।
मिहिनेत त जहीँ भए पनि गर्नै पर्यो। अब उहाँ गर्ने मिहिनेत चाहिँ आफ्नै देशमा यही माटोमा केही गर्दाखेरि हुन्छ भन्ने सोच चाहिँ सबैले गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। उहाँ त तापक्रमै बढी हुन्छ। अब हामीले गर्ने काम प्रायः जस्तो भित्र हुँदैनन्, बाहिरै हुन्छ। बाहिर हुँदाखेरि भनेको धेरै धेरै बढी नै तापक्रम हुन्छ, लगभग लगभग 60 डिग्री, 50देखि 60 डिग्रीसम्म। उहाँ अरूको आदेशअनुसार काम गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो समस्या बिरामी भयो भने पनि, बिरामी भए पनि समस्या आफैलाई हुन्छ। हेर्नु, एक त सबैभन्दा परिवारबाट टाढा भइराखेको भइन्छ।
टमाटर खेतीलाई अझ विस्तार गर्ने सोच उहाँको छ, तर सोचले मात्रै नहुने, त्यसका लागि पुँजी आवश्यक पर्ने भएकाले उहाँ अहिले केही अलमल्लमा पनि हुनुहुन्छ। राज्यले कृषि कर्म गर्न चाहनेलाई सहुलियत दिएको बारे रेडियो र टेलिभिजनमा सुनेको र देखेको मात्रै बताउँदै उहाँले आफूलाई राज्यबाट केही सहयोग नभएको गुनासो गर्नुभयो।
अहिलेसम्म त्यस्तो सहयोग कहीँबाट केही भएको छैन, सल्लाह पनि कहीँबाट केही भएको छैन। भन्नुपर्दाखेरि यो एउटा टनेल चाहिँ मैले अब वडाबाट ल्याएँ होइन, अरू भनेको चाहिँ केही नै छैन। अरूभन्दा पनि यसलाई चाहिँ अलिक बढाउने सोच चाहिँ मैले गरेकै हो। हेर्नु, अब बढाउँदाखेरि अब धेरै बढाउँदाखेरि फेरि अब गर्न बिचमै रोकियो भनेदेखि त झ्याप्पै जान्छ पनि, जाँदाखेरि त धेरै ठुलो लसमा पुग्छ यो पनि। त्यही भनेर धेरै बढाउन सकिरहेको छैन। अब अलिअलि सहयोग भयो भनेदेखि अझै बढाउने सोचमा पनि छु। विशेष भन्नै पर्दाखेरि चाहिँ यो राज्यको आशाबाट भन्दा पनि आफ्नै मिहिनेतबाटै नै अगाडि बढ्नुपर्ने कुराहरू हुँदो रहेछ।
टमाटर खेतीलाई अझ व्यवस्थित गर्ने सोचमा रहनुभएका उहाँलाई राज्यले सहयोग गर्नुपर्ने हो, तर वास्तविक कृषक भन्दा गोजी र कागजमै सीमित कृषि फार्महरू राज्यको नजरमा पर्ने चलनले दमकका होमनाथ जस्ता कृषिमै भविष्य खोजिरहेका युवाहरू क्रमशः कृषि पेसाबाटै पलायनको अवस्था नपुग्लान् भन्न सकिन्न। यसतर्फ राज्यले गम्भीर भएर सोच्न आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिम्सिनाका साथ सुदीप अधिकारीको रिपोर्ट।